दर्शकबिन नमस्कार, तपाई यतिखेर हेर्दै हुनुहुन्छ बुटोल मिडिया। बुटोल मिडियामा हजुरहरूलाई स्वागत छ। दर्शकबिन, केही दिन यता नेपालको युट्युब च्यानल लगायत सामाजिक सञ्जालमा निकै चर्चामा आउनुभएको र निकै नाम कमाउन सफल हुनुभएको रमेश पसाईको फलोअप रिपोर्ट लिएर हजुरमा आज उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र सक्दो सेयर पनि गर्न नभुल्नुहोला। केही दिन पहिला इन्द्रेणी कार्यक्रममा हुक्का चिलिमले बोलको गीत गाउनुभएको रमेश पसाईलाई लाखौँ दर्शकहरूले मन पराई निकै एकदमै चर्चामा आउनुभएको छ र उहाँले आज पूर्वेली समाज र पूर्वेली समाजको लोक संस्कृतिलाई झल्काउने र पूर्वेली समाजमा लोक संस्कृतिले बिस्तारै बिस्तारै बिट मार्दै गएपछि आज उहाँको पहिलो गीत रेकर्डिङ भएको छ। नेपालको संस्कृति र नेपालको कलालाई, सांस्कृतिक कलाहरूलाई झल्काउने खालको निकै मन छुने खालको गीत उहाँले रेकर्डिङ गर्नुभएको छ। भोलिको दिनमा नेपाली संस्कृति र नेपाली कल्चरलाई समेटेर आउँदो पिँढीहरूलाई फेरि पनि लोक गीतको जगेर्ना गर्नुपर्छ र लोक संस्कृति हाम्रो नेपालीको कल्चर हो भन्दै भोलिको दिनमा पनि नयाँ गीत रेकर्डिङ गर्ने उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। पूर्वेली समाजमा बिस्तारै बिस्तारै लोकगीतले बिट मार्दै गएपछि उहाँले पहिलो गीत आज रेकर्डिङ गर्नुभएको छ। त्यो गीत भव्यका साथ सुटिङ पनि गर्नुभयो र लाखौँ दर्शकहरूले निकै मन पनि पराइदिनु भएको छ। धरानमा जन्म लिनुभएको रमेश पसाईले सानै उमेरदेखि सामाजिक क्षेत्रमा उहाँले राम्रो र काम गरी लाखौँ दर्शकहरूको नेतादेखि युवा पिँढीसम्मकोले उहाँको मन छुने खालको काम गर्नुभएको छ। भोलिको दिनमा अझै नेपाली संस्कृति र लगायत नेपालको सामाजिक क्षेत्रमा ठुलो योगदान पुर्याउने र लाखौँ करोडौँ जनताहरूको मन जित्ने उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। र केही दिन यता इन्द्रेणी कार्यक्रममा उहाँले आफ्नो गीतहरू प्रस्तुत गरी लाखौँ दर्शकहरूले मन पराइदिई र भोलिको दिनमा और ठुलो इन्द्रेणी कार्यक्रम लगायत नेपालको सामाजिक क्षेत्रमा ठुलो योगदान दिने र पूर्वेली समाजलाई झल्काउने र लोक संस्कृतिको जगेर्ना गर्ने र लाखौँ दर्शकहरूको मन जित्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। आज भव्य साथ उहाँको गीत सुटिङ भई भिडियो पनि सुटिङ भएको छ। दर्शकबिन, उहाँको फलोअप रिपोर्ट लिएर फेरि हजुरमाझ उपस्थित हुनेछौँ।